ब्याक टु फर्ममा फेरि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु तपाईँहरूलाई। I hope तपाईँहरूलाई मनपर्छ होला है। सो भिडियो चाहिँ एकदम खतरा छ, बवाल छ, बवाल बवाल छ, आगो लाउनेवाला भिडियो छ। सो गाइज, भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो एकदम छोटो पनि छ अनि एकदम मस्त बवाल पनि छ। गाइज, भिडियो सुरु गरौँ।
चाहिँ औँला उठाउनु चाहिँ एकदम गलत हो।
मेरो फ्यामिलीले त कुनै क्लब जाने, ड्रिङ्क्स गर्ने केटीलाई चरित्रहीन केटी भनेरै प्रमाण गरिदिन्छ क्या। मेरो फ्यामिली त्यति राम्रो फ्यामिली हो।
हजुरको फ्यामिलीबाट मलाई त्यही जबहरू, मतलब मेरो बिजनेसहरू यताउता कन्टिन्यू गर्न दिनुहुन्छ कि म घरमै बुहारी बनेर हजुरको बुढी, हजुरको छोराछोरीको आमा बनेर बस्नुपर्ने?
मेरो फ्यामिली त्यतिसम्म नबुझ्ने नै हुन नबुझ्यौ नि, बुझ्यौ? मैले मेरो फ्यामिलीलाई मजाले ह्यान्डल गर्न सक्छु क्या, मजाले बुझ्नुहुन्छ। मेरो घरमा चाहिँ कुनै पनि बुहारीलाई छोरी समान मान्नुहुन्छ मेरो मम्मी बाबाले, बुझ्यौ?
हजुर सोझो मान्छे?
अनि म सोझो होइन त।
कुन एङ्गलबाट सोझो देखिनुहुन्छ?
ल, कुन एङ्गलमा हेर्न मन छ तिमीलाई?
हजुर, तपाईँ कुनै पनि एङ्गलबाट सोझो देखिएन कि।
एङ्गल भन्ने कुरा पछि तिमी र म मात्र भएको बेला देखाइदिन्छु ल म, कुन एङ्गल मनपर्छ तिमीलाई।
सबैभन्दा पहिला के के हेर्नुहुन्छ केटीमा?
केटीमा म हेर्न त केटीको मन हेर्छु होइन, तर आज चाहिँ मैले कट्टु देखिरहेको छु।
आफ्नै कट्टु हेर्दै बस्नु भएको छ क्या?
जुन चाहिँ पिङ्क कलरको तिमीले लाएर आइरहेको छौ।
ऐतेरिका, मलाई यो भिडियो हेरेर कस्तो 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 फिल, कस्तो मतलब रिस उठ्ने टाइपको फिल भइरहेछ क्या। कस्तो खालको बोका टाइपको केटा रहेछ होइन। सो गाइज होइन, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला गाइज। मलाई चाहिँ अलिक यस्तो रिस उठिरहेको छ नि, च्याप्पै समातेर चाहिँ ड्याङ ड्याङ कुट्नु जस्तो रिस उठिरहेको छ क्या यो केटालाई चाहिँ, अरूलाई त होइन। ल guys, video start.
सुर्ती
Blind Date season 3 खतरा यार, खतरा खतरा। ब्लाइन्ड डेटमा त राम्रो राम्रो मान्छेहरू रहेछ त, हामी पनि जानुपर्छ क्या हो यार एकछिन यसो ब्लाइन्ड डेट हान्नलाई। सिजन 3 आइसकेको रहेछ। ल बबाल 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 छ भिडियो चाहिँ एकदम दामी। अनि मलाई अलिकति त ठिकै छ है, ब्लाइन्ड डेट is blind date हो नि। सो गाइज, ब्लाइन्ड डेट
मार्दा मार्दै गयो जोवन। साँच्चै नै यो गीतमा भने जसरी जोवन खेर नै जान्छ कि जस्तो लागिसक्यो। त्यही भएर बाहिर आफूले खोजेको रोजेको जस्तो कोही नपाएर म यो ब्लाइन्ड डेट सिजन 3 मा आएको छु। नमस्ते सबैजनालाई, मेरो नाम श्रुति। त्यो गीतको श्रुति होइन जसले पनि मार्दै हिँड्न सक्ने। मैले यहाँबाट एउटा हट ह्यान्डसम, एउटा हाइटी, फिजिकल्ली, मेन्टल्ली अनि फाइनेन्सियली स्टेबल भएको यो श्रुतिको जोवन धान्न सक्ने केटा लिएर जाने सोचमा छु र आशा गरेको छु मैले रोजेको र खोजेको जस्तो केटा मैले अवश्य पाउँछु यो ब्लाइन्ड डेटमा। धन्यवाद।
श्रुतिको जोबन धान्ने केटा पाइएला त खै, यसो एटिट्युड त बबालै छ जस्तो छ। अब जोबन धान्ने केटा पाइएला कि के के धान्ने मात्रै केटा पाइएला, पाउन चाहिँ पाइएला होइन। मान्छे त राम्रै नै हो, तर अलिक बढी एटिट्युड हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब भिडियो हेरेपछि थाहा हुन्छ है, पुरा भिडियो हेरौँ, त्यसपछि के हो कस्तो हो भन्ने कुरा सबै थाहा भइहाल्छ, बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ होइन। मान्छेको बोली पनि, बोली मात्र त्यस्तो हुन पनि सक्छ, अब पुरै एटिट्युड नै हुन पनि सक्छ।
हेलो नमस्ते, मेरो नाम गुरु प्रसाद दाहाल। गुरु भन्ने बित्तिकै हजुरहरूको माइन्डमा ट्रक, बस, टेम्पू चलाउने गुरु सोध्नुभयो होला। हजुरहरू रङ सोध्दै हुनुहुन्छ। ब्लाइन्ड डेट सिजन 3मा भएका हरेक स्त्रीहरूको जिन्दगी चलाउने गुरु हो म। भगवान्ले थोपडा कतिलो नभए नि मन चाहिँ हरेक स्त्रीहरूलाई माया गर्ने, दया गर्ने मन दिनुभएको छ। केटी भनेको मलाई रातो साडी लाउने, संस्कारी, सोझी मनपर्छ। आशा छ मैले चाहे जस्तो केटी पाउँछु भनेर ब्लाइन्ड डेट सिजन 3मा आएको छु। मैले चाहेको जस्तो केटी पाएँ भने काँधमा राखेर आजै लिएर जान सक्छु। Let's see, हेरौँ।
आएछ अर्को गुरु, फेरि अर्को गुरु आएछ।
के अरे केटीहरूको जिन्दगी सम्हाल्ने गुरु अरे। ए लो पारिदिउँ न यसलाई त, एक थप्पड लगाइदिनु पर्ने क्या। यसरी कराउनु चाहिँ नहुने हो होइन, यसो हल्का रिस उठ्यो क्या। के अरे आशा छ के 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 छ के के छ अरे गुरु प्रसाद दाहाल यस्तै हुन्छ त, केही न कामको अटेरिका गुरु गुरु हो गुरु यार, सम्मान गर्नुपर्छ गुरु मेरो गुरु भन्ने। गाइज अब भेट भयो, अब दुइटाको भेट भयो अनि लभ पर्छ, लभ परेपछि बे हुन्छ, बे भएपछि हामी बे खान जानुपर्छ है गाइज। ल भेट भयो जस्तो छ, अब हेरौँ भेट हुन्छ कि हुँदैन।
हेलो नमस्ते।
हेलो नमस्ते।
धेरै बेर वेट गर्नुभयो कि के हो?
होइन, म भर्खर भर्खर आएको, 5 मिनट जति भयो।
हो र, राम्रो मान्छेको लागि वेट गर्नुपर्छ।
हजुर राम्रो मान्छे?
अँ, म आफूले आफूलाई राम्रो मान्छे ठान्छु। दुनियाँले म राम्रो भन्नुहोस् या नभनोस् I don't care, तर म आफूले आफूलाई जहिले पनि राम्रो मान्छु।
ठिक छ, भन्नुपर्छ, ठिकै छ, तर अब त्यो चाहिँ पछि हेरौँला नि, हजुर राम्रो मान्छे कि के भनेर त।
पछि हेर्ने नि होइन नि, तिमीलाई नि अरूले राम्रो भनेर तिमी राम्रो हुने होइन कि आफूले आफूलाई जहिले राम्रो मान्नुपर्छ, बुझ्यौ? अनि तिम्रो नाम?
मेरो नाम श्रुति। हजुर।
कस्तो मार्ने श्रुति कि कस्तो श्रुति?
कडा आयो कडा, लास्टै कडा, तेरिका यति कडा आयो नि आम्मो। के हो एटिट्युड चाहिँ बबाल रहेछ यार, केटीमा भन्दा केटामा एटिट्युड देखेँ त यार। यो एटिट्युड त बबाल हो। के अरे आफूले आफूले राम्रो, म पनि आफूले राम्रो मान्छु, तपाईँहरूको कस्तो मान्नुहुन्छ? म पनि आफूले राम्रो मान्छु है गाइस, राम्रो मान्छु। आफूले आफूलाई त जसले पनि राम्रो मान्छ यार। साले के कुरा गरेको यार तैँले,
होइन कहाँ
हेर्न चाहिँ हजुरले मलाई नै हेर्नु भएको छ, म भन्दिनँ हजुरले अरूलाई हेर्नु भएको छ भनेर।
मैले तिम्रो त्यो दुईवटा आँखा मात्रै हेरेको छु क्या, मेरो नजर
अन्त आँखा बाहेक हजुरको नजर अरू धेरै ठाउँमा छ।
छैन छैन बिचरा, त्यस्तो पाप नबोल न यार। मेरो ध्यान चाहिँ नढाडी भन्दाखेरि अब छोरी मान्छेको एउटा नराम्रो त सोच गर्नुहुन्न होइन, त्यही नै मेरो ध्यान चाहिँ उसको प्यान्टीमा गइरहेको थियो कि। अनि मैले मजाकमै भनिरहेको थिएँ कि तिम्रो प्यान्टी देखिरहेको छु मैले, कति राम्रो रहेछ तिम्रो प्यान्टी भनेर भनेको थिएँ। अनि त्यो कुरामा चाहिँ उसले त्यस्तो नराम्रो केही पनि भनेको थिएन। अनि त्यही कुरा चाहिँ मैले एकदम फन्नी टाइपको भनेर अनि त्यो कुरालाई पनि उसले राम्रो वेमा लगिरहेको थियो। मेरो सोच चाहिँ त्यो फेरि नराम्रो भन्ने चाहिँ केही पनि थिएन। सोझो मान्छेलाई त्यस्तो नभन न तिमी।
फुक्का कुकुर। अरू कहीँ नपाएर त्यहीँ हेर्नु पऱ्यो भने त, देखाएको थियो त तैँले देखाएको थियो भन्नुपर्छ त। थुक्कै पागल पनि पागल छ है। सबैको सोच त्यस्तैमा त जान्छ नि, सबै केटाहरूको सोच जाने भनेको 9% थोपडामा, अरू 91% भनेको फिगरमै जाने हो क्या भाइ। भाइ त के भन्नु, दाइ दाइ तिमी पनि यार भन्नुपर्छ त, यस्तो छ त्यस्तो छ। अनि उसले के रियाक्सन त्यसमा अब बोल्ने कुरै छैन, उसले के भन्छ त, नराम्रो के भन्छ, केही भन्दैन, चुपचाप लागेर बस्छ, ए हो भन्छ, केही भन्दैन। कसैको प्राइभेट चिजलाई त्यसरी यस्तो छ त्यस्तो छ भन्दा कसैले पनि जवाब दिन सक्दैन क्या। मलाई चाहिँ त्यस्तो लाग्छ, I don't know तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला गाइस। यसलाई चाहिँ यस्तो लागेको छ, हेरौँ कस्तो कस्तो छ।
तिमीलाई त पाप लाग्छ यार।
हजुर सोझो मान्छे?
अनि म सोझो होइन त?
कुन एङ्गलबाट सोझो देखिनुहुन्छ?
ल कुन एङ्गलमा हेर्न मन छ तिमीलाई? एङ्गल देखाइदिउँ त, कुन एङ्गल मनपर्छ तिमीलाई?
हजुर तपाईँ कुनै पनि एङ्गलबाट सोझो देखेन कि।
एङ्गल भन्ने कुरा पछि तिमी र म मात्र भएको बेला देखाइदिन्छु ल म, कुन एङ्गल मनपर्छ तिमीलाई।
यो मान्छे लास्टै खतम रहेछ यार, तिमी र म मात्र भएको बेलामा एङ्गल देखाउँछु भन्छ, यसले कस्तो एङ्गल देखाउनु खोज्यो यार। मुद्दा लाग्छ है, मुद्दा लाग्छ, त्यस्तो एङ्गल देखाउनु हुँदैन त आजभोलि त। यस्तो एङ्गल देखाउने स्टाइल देखाउने गऱ्यो भने त 20 लाखको मुद्दा लाग्छ नि, 20 लाख कि 40 लाख हो यार। सन्दीप लामिछानेले कति लाख तिरिसकेको नि थाहा छैन, पल्साले कति लाख तिर्यो। यस्तो एङ्गल देखाउनु हुन्न है गाइजहरू, धेरै एङ्गल एङ्गल नभनाऊ।
मान्छेलाई कहिले पनि बाहिरी रूपबाट जज गर्न मिल्दैन। मैले श्रुतिलाई चाहिँ म सोझो छु भनेर भनिरहेको थिएँ, तर उसले चाहिँ त्यो कुरामा मजाक लिइरहेको थियो कि। मलाई थाहा छ नि त म कस्तो छु भनेर, बाहिर कति पीडा दुःख खेपेर आएको छु होइन। एउटा छोरी मान्छेको अगाडि त राम्रै कुरामा जानु पऱ्यो नि त। उसलाई फ्लड हान्दा पनि उसले ती यो सोधो होइन एकदम बोका टाइपको भनी ठानिरहेको थियो क्या मलाई।
अनि पछि अनि बोल्दै गएपछि उसले चाहिँ बिलिभ गरी लास्टै सोझो रहेछ यो केटा टाइपको मानिरहेको थियो श्रुतिले चाहिँ।
यता ब्लाइन्ड डेटमा अब आउनुभयो, पार्टनर भेट्नुभयो, लाइक हाम्रै सुन्नु न मेरो कुरा, मेरो कुरा सुन्नु न, हाम्रो कुरा मिल्यो होइन, हाम्रो कुरा मिल्यो, हामी अब फ्युचर अगाडि जाने भन्ने कुरा सोच्यो भनेपछि हजुरले के सोच्नु भएको छ पछिको लागि चाहिँ?
भेट्नु भयो होइन, अब भेट्नेवाला चाहिँ छु भन न। मिल्यो। पछिको लागि
जस्तै अब म चाहिँ सुन्नु है, जस्तै म चाहिँ
मैले तिमीलाई चाहिँ मैले के सोचेको छु भने मेरो छोराको चाहिँ मम्मी सोचेको छु।
मैले त्यहाँ।
ल गाइज, तपाईँहरू दुई शब्दमा है, दुई शब्दमा यो केटालाई केही भन्न चाहनुहुन्छ त्यति मात्र भनिदिनु होला गाइज। आजको लागि भिडियो पनि यहीँ एन्ड हुन्छ। नेक्स्ट पार्ट लिएर म पनि आउनेछु। आजको लागि रियाक्सन यति नै। रियाक्सन के कस्तो हुँदैछ कमेन्ट गर्नु होला। म रियाक्सनमा अलिक बढी इम्प्रुभ गर्दैछु होइन, सो त्यही हो कुराहरू चाहिँ। अनि अब यसो घरिघरि त रिस पनि उठ्छ क्या, गाली नगरौँ नकराम भन्छु कि अलिक रिस पनि उठ्छ, त्यस्तै खालको कुराहरू पनि हुन्छ। अनि आफूलाई पनि कस्तो लागिरहेको छ क्या, निमटेर जस्तो लाग्छ। अनि सो त्यही कुराहरू चाहिँ मिल्नुपर्छ अर्को भिडियोमा। आजको लागि चाहिँ बाई बाई।